imagekhabar.com।
कार्डको अभाव देखाउँदै यातायात व्यवस्था विभागले गत वर्षको फागुन महिनादेखि नै नियमित लाइसेन्स छाप्ने काम बन्द गरेको छ। विभागसँग अहिले 20,000 खाली कार्ड छ, तर ती कार्ड अति आवश्यक लाइसेन्सका लागि भनेर राखिएको छ। यस बीचमा पनि विदेश जानेहरू, कर्मचारी, मिसनमा जाने सेना र प्रहरी लगायतका लागि 10,000 कार्ड छापिएको थियो। अब सर्वसाधारणको स्मार्ट लाइसेन्स छाप्न असोज महिनासम्म कुर्नुपर्ने विभागका महानिर्देशक नमराज घिमिरेको भनाइबाट स्पष्ट छ।
स्मार्ट कार्डको जुन सप्लाई हो, त्यो स्मार्ट कार्ड सप्लाईमा अलिकति प्राविधिक चाहिँ समस्या आइपर्यो। यो प्राविधिक पनि र केही व्यवस्थापकीय समस्या पनि आइपर्यो। त्यसले गर्दाखेरि अहिले हामीसँग कार्ड स्टक चाहिँ एकदमै कम भएको कारणले गर्दाखेरि हामीले पूर्णतः कार्ड प्रिन्ट रोकेको चाहिँ होइन, तर हामी एकदम सेक्टरलाई छुट्याएर, जस्तै क्याटेगोरी छुट्याएर विदेश चाहिँ मिसनमा जाने सेना, प्रहरी, सशस्त्र प्रहरी, वैदेशिक अध्ययनमा जाने, वैदेशिक रोजगारीमा जाने र विदेश जाने नेपालीहरूको लागि चाहिँ सवारी चालक अनुमति पत्रको जुन स्मार्ट कार्ड हो त्यो हामीले प्रिन्ट गरेर दिने गरेका छौँ। र यही बिचमा चाहिँ अब नयाँ परीक्षाबाट पास गर्नेहरूको लागि चाहिँ हामी एक वर्षको परीक्षणकालीन सवारी चालक अनुमति पत्र प्रदान गर्ने भएको हुनाले अबको असोज महिनाको अन्त्यसम्ममा यो कार्ड प्रिन्टिङ सम्बन्धी समस्या गुनासो रहँदैन।
विभागले 2077 सालको मध्य मङ्सिरसम्ममा 20 लाख लाइसेन्स छापेर यातायात कार्यालयहरूमा पठाइसकेको छ। 6 लाख कार्ड छाप्न बाँकी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow